स्वादिला अन्नहरू पनि मनुष्यलाई नै चाहिने, रसिला फलफुलहरू पनि मनुष्यलाई नै चाहिने, मिठा मिठा दुध दही पनि मनुष्यलाई नै चाहिने, हर कुरो मनुष्यलाई चाहिने, यहाँसम्म कि जङ्गलका किरा फट्याङ्ग्रा पनि मनुष्यलाई नै चाहिने। कहाँसम्म टुप्पिएको यो मनुष्य, कहाँसम्म भैँवाना भाँडा भएको यो मनुष्य, अनि यो मनुष्यले दुःख पाउँदैन? प्रकृतिले यो सहन सक्नुहुन्छ? भगवानको व्यवस्था अनुसार मनुष्यलाई सबै कुरा प्रदान गरिएको छ। ए मनुष्य, तिमी खाऊ, के के खानुपर्छ खाऊ, तिमी रसिला फलफुलहरू खाऊ, तिमी मिठा मिठा अन्नहरू खाऊ। अन्नहरू कति प्रकारका छन्, यी सबै अन्नहरूमा मनुष्यले एकाधिकार जमाएको छ। जति पनि अन्नहरू छन्, हजारौँ कोटीका अन्नहरू छन्। दुध दही के खान्छौ मनुष्य, खाऊ, तिमीले जति खानु छ खाऊ, तर बिन्ती छ, तिमीले पशुपक्षीको हत्या गरेर नखाऊ। योभन्दा मनुष्यलाई लागेन। होइन होइन, सबै कुरा खानुपर्छ, सब कुरा मेरै हो, केवल मेरो मात्रै अधिकार हो प्रकृतिमा, अरू कसैको अधिकार हुनु हुँदैन। म नै यो प्रकृतिको भगवान हुँ, म नै यो प्रकृतिको मालिक हुँ, मैले जे चाह्यो त्यो यो प्रकृतिमा हुनुपर्दछ। हो, यो रावण प्रवृत्ति मनुष्यमा हाबी भएको कारणले गर्दाखेरि नै आज मनुष्यले यति भयानक भयानक विपदहरू भोगिरहनु परेको छ। प्यारा भक्त सज्जन, कोरोना भाइरस जस्तो महाविपद किन मनुष्यले मात्र भोगिरहेको छ, अन्य पशुपक्षीले भोगिरहेका छैनन्? यहाँ विचारणीय कुरा छ, बुद्धिमान व्यक्तिहरूले यसमा विचार गर्नुपर्दछ। किन मनुष्यलाई मात्रै बार बार यस्ता किसिमका भाइरस, यस्ता किसिमका महारोगहरूले सताइरहेका छन्? ती जङ्गलका पशुपक्षीहरूलाई सताइरहेको छैन। हामी देख्न सक्छौँ ती जङ्गलका चराचुरुङ्गीहरू स्वच्छन्द भएर विचरण गरिरहेका छन्, ढुक्क भएर, कुनै रोगको भय छैन उनीहरूलाई। ती जङ्गलका पशुहरू आनन्दले जङ्गलमा हिँडिरहेका छन्, उनीहरूलाई रोगको डर छैन। ठिक छ, जङ्गल त टाढाको कुरो भयो, तपाईँ हाम्रो घरमै बस्ने पशु पक्षीहरूलाई पनि कोरोनाको डर छैन। हाम्रो घरमा साङ्लाले बाँधेर राखेको कुकुरलाई कोरोना लाग्दैन, तर हामीलाई लाग्छ। मनुष्यलाई लागेको छ, तर त्यो कुकुरलाई लागेको छैन। ती गाईबस्तुलाई लागेको छैन, उनीहरू ढुक्क छन्, आनन्दले घाँस खाएर बसिरहेका छन्। तर मनुष्य भने त्रसित भएर बसिरहेको छ, मर्छु कि मर्छु कि मर्छु कि भनेर बसिरहेको छ, मर्ने दिन गनेर बसिरहेको छ मनुष्य। अनि त्यो पार्कमा बाँदरहरू मजाले उफ्रेर बसिरहेका छन्, उनीहरूलाई कोरोनाको डर छैन। यी चराचुरुङ्गीहरू, यी साना पशुपक्षीहरूलाई डर छैन, तर यो मनुष्यलाई यति डर लागिरहेको छ। यति बेला हामी देख्न सक्दछौँ प्रत्येक मनुष्यको अनुहारमा डर। यो डर किन? मनुष्यको साथमै बस्ने पशुपक्षीहरूलाई डर छैन, उनीहरूलाई यसको प्रभाव पनि छैन, तर मनुष्यलाई किन यस्तो प्रभाव, किन यस्तो डर? किनकि मनुष्य अपराधी हो, मनुष्य पापी हो। ईश्वरको सृष्टिमा मनुष्य जति घटिया र मनुष्य जति पापी अपराधी जीवहरू कोही पनि हुन सक्दैन, र बन्न सके मनुष्य जस्तो महान पनि कोही पनि बन्न सक्दैन। तर वर्तमान समयमा मनुष्य अपराधीभन्दा पनि अपराधी बन्दै गइरहेको छ। भगवानको कानुनलाई उल्लङ्घन गरेर, भगवानको आदेशलाई उल्लङ्घन गरेर प्रकृतिलाई उसले मास्न खोजिरहेको छ, नष्ट गर्न खोजिरहेको छ। हैन? कसरी? सब कुरो उसलाई चाहिने। भगवानले उमाथि दया गरेर अन्नहरू दिनुभयो, फलफुलहरू दिनुभयो, सागसब्जी दिनुभयो, कति परिकारहरू मनुष्यलाई दिनुभयो ईश्वरले, भगवानले दया गरेर करुणा गरेर खाऊ खाऊ, तर त्यतिले मात्र नपुग्ने। जङ्गलको किरा फट्याङ्ग्राहरू भगवानले मनुष्यको लागि बनाएको होइन, मांस भगवानले मनुष्यको लागि बनाएको होइन। यदि जङ्गलका किरा फट्याङ्ग्राहरू पनि मनुष्यले खाइदिने हो भनेदेखि ती जङ्गलका पशुपक्षीहरूले के खाने? मनुष्य यतिसम्म अपराधी भयो, यतिसम्म लोभी भयो, यतिसम्म आफ्नो पेटको प्रेमी भयो, जिब्रोको प्रेमी भयो कि अब उसलाई सागपात, मिठा मिठा अन्न, फलफुल, दुध दहीले मात्र पुगेन, हजारौँ परिकारले पुगेन। त्यो अरूको लागि भनेर बनाएको ती किरा फट्याङ्ग्रा पनि उसले खानु पर्यो। हेर्नुहोस्, इन्क्रोचिङ भन्छ इङ्ग्लिसमा, अर्काको लागि भनेर निर्दिष्ट गरेको भोजनमा आँखा लगाउनु, हडप्नु। सो यो रावण प्रवृत्ति हो, अर्काकी पत्नीलाई हडप्न खोज्नु। प्रकृति मनुष्यको अधीनमा होइन, भगवानको अधीनमा हुनुहुन्छ। त यो प्रकृतिलाई मनुष्यले मेरो प्रकृति भनेर हिँडिरहेको छ। यो प्रकृतिमा मैले जे पनि गर्न सक्छु, म यसको भगवान हो, स्वामी हो। अरे हेर, को चाहिँ भगवान हो, को चाहिँ स्वामी हो। आज महारोगमा थल्लिएर बसिरहेका छन् मनुष्य समाज। कसै कसैले मलाई प्रश्न गर्न सक्दछन्, अरे यस्तो विपदको समयमा यस्तो कुरा नगरिदिनुहोस् न, यो त एकदमै निराशावादी कुरा भयो। अरे विपदकै समयमा यस्तो कुरो गर्नुपर्छ, भोलि हाँस खेल सुखको समयमा यस्तो कुरो भन्यो भने त लाठो लिएर आउँछन्, कहाँ यस्तो कुरो गर्ने हैट भन्दै। सुखको समयमा मनुष्यले दिव्य ज्ञान बुझ्दैन, अर्ती उपदेश बुझ्दैन, सुखमा मात्तिन्छन्, सुखमा आँखा देख्दैनन्। दुःखकै समयमा उनीहरूलाई अर्ती उपदेश दिनुपर्छ, दुःखकै समयमा, हैन। त्यही भएर हाम्रो गाउँघरतिर जब घरका सदस्यहरू मर्छन् गरुड पुराण लगाइन्छ। किन? किनकि त्यो दुःखको समयमा उसले चेत्ला कि उसले बुझ्ला कि पाप कर्म गर्नुहुन्न, यो मानव जीवन भनेको दुर्लभ छ, हैन, यसलाई त भगवानको भक्ति गरेर बिताउनु पर्छ, दुनियाँदारी गरेर बिताउनु हुँदैन। हेर त यमलोकमा गएर यसरी दण्ड भोग्नु पर्ने रहेछ। हो, त्यो दुःखको समयमा उसले बुझ्न सकोस् भनेर, तर बुझ्दैन, मूर्ख मनुष्य हो, अपराधी मनुष्य हो, कहाँ बुझ्छ यसले, बुझ्दैन नि, हैन। त यो प्रेमको भाषा मनुष्यले गरेको सुहाउँदैन, सुहाउँदैन मनुष्यले। आजकल प्रेमको भाषा बोल्दछन् मनुष्य, प्रेम गर्नुपर्छ, हैन, प्राणीहरूलाई प्रेम गर्नुपर्छ, मनुष्यलाई प्रेम गर्नुपर्छ। अरे मनुष्यले कहिलेबाट यो प्रेमको भाषा बोल्न थाल्यो? थाहा छ मनुष्यलाई प्रेम भनेको के हो? लभको अर्थ थाहा छ? जसको हृदय पत्थरभन्दा पनि कठोर भइसकेको छ, स्टिल फ्रेम्ड भएको छ, कठोरभन्दा कठोर भइसकेको छ। आज मानव समाजको हृदय यति कठोर भइरहेको छ, यति कठोर भइरहेको छ, हैन, उसले पशुपक्षीहरूलाई यति दुःख दिइरहेको छ, भगवानका सन्तानहरूलाई, हैन, मारिरहेको छ, घिच्याइरहेको छ, रगत पिइरहेको छ। मनुष्यले कसरी गर्न सक्दछ? अनि कसरी मनुष्यले प्रेमको भाषा बोल्न सक्दछ? छि, घिनलाग्दो कुरो यो। मनुष्यको मुखबाट प्रेमको भाषा नलिऊ, हैन, मनुष्यको मुखबाट प्रेमको भाषा नआओस्। सुहाउँदैन मनुष्यले प्रेमको भाषा बोल्नलाई। कहिले ईश्वर प्रेमलाई बुझेका छौ? ईश्वरलाई प्रेम गरेको छौ? अरे ईश्वरलाई प्रेम गर्नुपर्छ भनेर सुन्दा मनुष्य रिसाउँदछ, कहाँ ईश्वर प्रेम? तर संसारमा प्रेमको भाषण गरेर हिँड्दछ, हैन? र त्यसले केही हुनेवाला छैन प्यारा भक्त सज्जन। आज हामी देख्न सक्दछौँ मनुष्यले यति दुःख कष्ट भोगिरहेको छ। किन? किनकि भागवतमा बताइयो पाप गर्ने अपराध गर्नेले भोग्नुपर्छ, पाप धुरीबाट कराउँछ। आज मनुष्यले गरेको ज्यादती, मनुष्यले गरेको रावण प्रवृत्ति, हैन, प्रकृतिका सन्ततिहरूलाई मनुष्यले दिएको दुःख, मांस नखाऊ नखाऊ भनेर भगवानले आदेश दिनुभएको छ मनुष्यलाई। यति कुराहरू मैले दिएको छु, खाऊ, त्यसमा सन्तुष्ट बन, हैन। अझ हामी कृष्ण भक्तहरूको लागि त श्री कृष्णले भन्नुभयो, तिमी सागपात फलफुल खाऊ, त्यो पनि मलाई अर्पण गरेर नखाऊ। यदि मलाई अर्पण नगरिकन सागपात फलफुल खान्छौ भने पनि तिमीले पाप खाइरहेको हुन्छौ प्यारा भक्त सज्जन, तिमीले अपराध खाइरहेको हुन्छौ, तिमी नष्ट हुन्छौ सागपात फलफुल खाँदा पनि, यदि कृष्णलाई, राधा कृष्णलाई चढाएर खाइएन भनेदेखि। तर यहाँ मांस, रगत, हड्डी, किरा फट्याङ्ग्रा, चमेरो अनि प्रकृतिलाई यो सही हुन्छ? हुँदैन, कुनै हालतमा पनि हुँदैन। त्यसकारणले यस्ता यस्ता महारोग, यस्ता यस्ता महापातकहरू कहाँबाट आइरहेको छ भन्दाखेरि जुन ठाउँमा ज्यादा गोहत्या हुन्छ, गाई मारिन्छ, जहाँ ज्यादाभन्दा ज्यादा पशुहरूको निर्ममतापूर्वक हत्या हुन्छ, जहाँ प्रकृति विरुद्धी कार्य हुन्छ, त्यति स्थानबाट, त्यति देशबाट यस्ता भयानक भयानक महारोग पातकहरू आइरहेका छन्। यो शास्त्रमा बताइएको छ, श्रीमद् भागवतमा बताइएको छ, कर्मणा जायते जन्तुः कर्मणैव प्रलीयते सुखम दुखम भयम क्षेमम कर्मणा विबध्यते। श्रीमद् भागवतमा बताइयो, भगवान श्रीकृष्ण स्वयंले यो उपदेश दिनुभयो। मनुष्यले आफ्नो दुःख सुख आफैले निम्त्याउँदछ, अरू कसैले निम्त्याएको होइन। अहिले यो जुन विपद मनुष्यले निम्त्याइरहेको छ, यो मनुष्यले नै निम्त्याएको हो, उसकै कर्मले हो, उसकै दुष्कर्मले हो, भगवानले पनि होइन, प्रकृतिले पनि होइन, हैन। यहाँ स्वयं श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ, उसको जन्म हुन्छ उसकै कर्मको कारण, मृत्यु हुन्छ उसकै कर्मको कारण, उसले दुःख भोग्दछ उसकै कर्मको कारण, उसले सुख भोग्छ उसकै कर्मको कारण, उसलाई रोग लाग्छ उसकै कर्मको कारण, उसले विपद भोग्नुपर्छ उसकै कर्मको कारण। अरे दुष्कर्म गर, ईश्वरको नीति विरुद्ध लाग त भोलि नै दुःख पाउँछौ तिमीले, भोलि नै। अनि आजकल केही पढे लेखेका जाने बुझेकाले भन्ने गर्दछन्, होइन होइन, यो कोरोना भाइरस भनेको त ह्युमन कन्ट्याजियस हो, मनुष्यलाई सर्ने रोग हो, हैन। यो त केवल बाहिरी कुरा मात्रै हो प्यारा भक्त सज्जन, यो डक्टर फक्टरले भन्ने कुरा बाहिरी कुरा मात्र हो। किन ह्युमन कन्ट्याजियस भयो, किन मङ्की कन्ट्याजियस भएन, किन काउ कन्ट्याजियस भएन, किन ह्युम्यानलाई नै टार्गेट हुन्छ खालि? जुन पनि विपद आउँदछ किन ह्युम्यानलाई नै टार्गेट हुन्छ? किन? किनभने बदमासै ह्युम्यान हो, बदमासै ह्युम्यान हो, हैन? त्यसकारण जबसम्म उसको हृदय प्रेमले आप्लुवत हुँदैन, प्रेममा बग्दैन मनुष्यको हृदय, तबसम्म यी विपदहरूबाट कहिले मुक्ति छैन, सम्भव छैन, हैन? मानव जीवन भनेको त भगवानलाई प्रेम गर्ने हो र भगवानको सृष्टिलाई सम्मान गर्ने हो, सहानुभूति देखाउने हो र प्रेमी भगवानलाई प्राप्त गर्ने हो, प्रेमका पुजारीलाई प्राप्त गर्ने हो, प्रेममय जीवन बिताउने हो। मारकाट, ईश्वरको सृष्टिलाई ध्वस्त पार्ने, रक्तपात मच्याउने, निर्दोषहरूलाई बलि चढाउने, यो प्रेम हो त मनुष्यले आफ्नो खुट्टा छोडेको छ। मनुष्य भैँमा भाँडा भइरहेको छ, मनुष्यलाई धेरै भइरहेको छ, उम्लिरहेको छ, उम्लिरहेको छ मनुष्यलाई, छाडापन छाडापन भइरहेको छ मानव समाजमा। जे गरे पनि हुन्छ, ईश्वर शिश्वर छैन। जब ईश्वरको डर हुँदैन, जब ईश्वरप्रति प्रेम हुँदैन, ईश्वरप्रति प्रेम हुँदैन त उसले कसलाई प्रेम गर्छ? एक कहावत छ, जसले ईश्वरलाई प्रेम गर्दैन उसले कसलाई प्रेम गर्छ? कसलाई प्रेम गर्दैन? अनि प्रेम सिकाउने नै ईश्वरबाट हो, हैन? भगवानलाई प्रेम गरेपछि बल्ल उसले भगवानका सन्तानहरूलाई प्रेम गर्छ, किनभने यी सबै भगवानकै हुन् भनेर उसलाई थाहा हुन्छ। भगवानको सृष्टिलाई प्रेम गर्छ। जब भगवानलाई नै प्रेम हुँदैन तब उसले अरू कसलाई प्रेम गर्न सक्दछ? त प्यारा भक्त सज्जन, त्यसकारण मनुष्यले दुःख पाइरहेको छ र यो दुःखबाट एउटै मात्र निवृत्ति छ, त्यो हो अब भगवानलाई प्रेम गरौँ, भगवानको प्रेममा लागौँ। र आजको दिनबाट यो जति पनि हिंसाजन्य कार्यहरू छन्, भगवानका यी निर्दोष जीव जन्तुलाई आजदेखि म दुःख दिन्न, आजदेखि म मार्दिनँ, आजदेखि म काट्दिनँ भनेर कान समातेर राधा कृष्ण समक्ष हात जोडेर हे प्रभु, हे प्रभु मलाई प्रेम दिनुहोस्, मेरो यो कठोरभन्दा कठोर हृदयमा प्रेम जगाइदिनुहोस् प्रभु, म प्रेम चाहन्छु भनेर यो प्रेममा अब हामी पागल बने मात्रै यो संसारका जति पनि विपदहरू छ यो विपदबाट मुक्त हुन सकिन्छ, अरू कुनै उपाय छैन। जतिसुकै सिरिन्ज आउन्, जतिसुकै भ्याक्सिन आउन्, जतिसुकै औषधि आउन्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, जबसम्म यो हृदय कठोर हुन्छ, जबसम्म यो हृदयमा भगवान र भगवानका सृष्टिप्रति प्रेम भाव जाग्दैन, तबसम्म यो जुन मानव समाजले यस्ता दुःख कष्ट त कति भोग्नुपर्छ, कति भोग्नुपर्छ प्यारा भक्त सज्जन। केवल प्रेम धर्मले मात्रै बचाउन सक्छ, अरू केहीले बचाउन सक्दैन मानव समाजलाई। केवल भगवानको नाम सङ्कीर्तनले मात्रै बचाउन सक्दछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पाप कर्म सबै छोड, जीवहरूलाई दुःख दिने मार्ने कार्यलाई चटक्क त्याग आजको दिनबाट, र उनी प्रेममयी राधारानीको चरणमा पर, तब जीवको कल्याण छ, नत्र कल्याण छैन। लेखेर राख्दा हुन्छ, लेखेर राख्दा हुन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।